लगातार फेरि अब मोमेन्टम भन्ने थियो, अब नराम्रो खालको मोमेन्टम लागेको छ। हामीले नै अब जति सक्दो चाँडै यसलाई ब्रेक गर्नुपर्ने हुन्छ। अब आउँदो शनिबार युएसएसँग गेम छ, अब त्यसमा कमब्याक गरेर देखाउनु बाहेक अरू केही पनि छैन विकल्प त। छुट्टा छुट्टै चाहिँ T20 नेचरको ब्याट्सम्यान अथवा बलरहरूलाई चाहिँ T20तिरै राख्ने र ओडिआई नेचरको ब्याट्सम्यान बलरहरूलाई ओडिआईतिरै राख्ने भन्ने जस्तो कुराहरूमा अझ राम्रो छुट्टा छुट्टै टिम गराउनु पर्ने देखिन्छ। हामी एउटा दुइटालाई मात्रै छुट्टाएको छौँ, नै पनि त्यही टिम आइरहेको छ, T20बाटै लगातार आएको छ, एउटा दुइटा बाहेक एक्सेप्सन होइन। अब तर हाम्रो पनि त यहाँ अब जय ट्रफीहरू छ, अब राम्ररी भएकै थाहा पाइँदैन कहिलेकाहीँ, अब के हो डोमेस्टिकमा गेमै भएछ थाहा पाउँदैन। अहिले के गरिरहेछन् हाम्रो खेलाडीहरू, त्यही एनपिएललाई कुरेर बस्ने मात्रै हो त, अरू उनीहरू पनि त खेल्ने अवसर चाहियो नि त। उनीहरू आफै गएर डेली नेट प्र्याक्टिस गरेर मात्रै त हुँदैन नि त। एउटा ग्रुपको स्ट्राटेजी बुझ्नलाई होइन, एउटा साझेदारी बुझ्नलाई, टिम गेम बुझ्नलाई, युनिटी बुझ्नलाई त ग्रुपमै खेल्नु पऱ्यो नि त। एउटाले बलिङ गर्ने, एउटाले ब्याटिङ गर्ने, नेटमा गर्ने, त्यो त मैले पनि डेली गरिरहेको हुन्छु कलेजतिर यताउता गर्दाखेरि होइन।
ब्याक टु ब्याक नेपालले जित्छ होला, चारवटै गेम जित्छ होला भनेर हामीले अपेक्षा गरेको थियौँ, तर ब्याक टु ब्याक दुईवटा गेम हारिसक्यो नेपालले। अब आज हार्नुको कारण चाहिँ तिमीले के के देखेका छौ? यहीँबाट सुरु गरौँ न आज।
अब धेरैको पर्सनल आफ्नो अब ओपिनियन्सहरू आउँछ, अब त्यही अनुसार अब मेरो आफ्नो पनि ओपिनियन्सहरू भन्दाखेरि अब सम्भवतः मैले देखेको लगभग 4 प्रमुख कारणहरू देखेको छु। हाम्रो टोटल चाहिँ अझ बढी हुने अवस्था थियो, अलिकति ओडिआईमा अलिकति फ्ल्याट भएको पिचमा चाहिँ 233 भनेको पार बिलो जस्तै देखिरहेको थियो। हामी 40 ओभर पछि चाहिँ हामीले 50 रन पनि राम्ररी जोडेनौँ कि, जुन हाम्रो विकेट 6 विकेट बाँकी थियो, 10 ओभर बाँकी थियो। अब त्यसमा चाहिँ अब हामीले अस्ति युएसएसँग खेल्दाखेरि उनीहरूले त्यहीँबाट बढाएको कन्डिसन थियो होइन। आज नेपालले चाहिँ पछाडितिर चाहिँ अब हाम्रो धेरै जस्तो म्याचेसहरूमा पहिलाको भएको ओडिआई म्याचेसहरूमा जुन हाम्रो कार्डियाक किड्स भन्ने जस्तो अवस्था आउँथ्यो, त्यसमा चाहिँ टेलेन्डर्सहरूले लोवर अर्डरको ब्याट्सम्यानहरू भनौँ न, सोमपाल करणहरूदेखि लिएर अब हाम्रो ब्याटिङ बल्ल सुरु हुन्छ भन्ने जस्तो कुराहरू आउँथ्यो नि, हो त्यहाँ पुगेर हामीले चाहिँ राम्रो रन गर्थ्यौँ। तर आज त हाम्रो गुलसन झा, सोमपाल कामीहरूदेखि लिएर तलतिर रन पनि आएन अलिकति होइन। अनि दिपेन्द्र सिंह ऐरी पनि अब अनलकी त्यस्तै टाइमिङमा रनआउट भइदियो। अब त्यस्तो कुद्ने मान्छे अब कुदेर मात्रै हुँदैन ओडिआईमा भनेको, त्यही भएर अलिकति सर्टहरू पनि राम्रो लाग्नुपर्छ, ग्याप गर्नु सक्नुपर्छ भन्ने जस्तो कुराहरू थियो। हाम्रो चाहिँ लास्ट भनौँ न लास्ट पावर प्लेमा 40 ओभर्सपछि चाहिँ जति रन बन्नुपर्ने थियो फिनिसिङद्वारा होइन, 60 बल्समा चाहिँ हाम्रो चाहिँ 60 रन्स पनि बन्न सकेन, ताकि हाम्रो विकेट 6वटा थियो। दोस्रो कारण भनेको चाहिँ अब विकेट 6वटा थियो भन्दै गर्दाखेरि चाहिँ के थियो भन्दा रोहित राम्रो खेलिरहेको थियो, पछिबाट बिस्तारै स्लो खेले पनि होइन, तर उसलाई अलिकति एउटा चाहिँ च्यालेन्जिङ फ्याक्टर चाहिँ वेदर थियो। अब डेमा हामीले फर्स्ट ब्याटिङ गरेको थियौँ, गर्मी भइरहेको थियो, उसलाई मेडिकल एटेन्सनहरू बारम्बार चाहिरहेको थियो, त्यसले गर्दा पनि कुद्न सकिरहेको थिएन। अर्को एन्डबाट चाहिँ अर्को ब्याट्सम्यान पनि नभएपछि चाहिँ अलिकति अब हाम्रो विकेटहरू जाँदै गर्न थाल्यो। अनि जान थालेपछि चाहिँ अब सेट ब्याट्सम्यानहरू नभएपछि हाम्रो हाई स्कोर नै बनेन होइन। अब यता बलिङतिर हेर्ने हो भने ल 233 नेपालको बलिङ राम्रो हुन्छ, धेरै जस्तो फिल्डिङ गरेर जित्छ नेपालले, स्पिनरहरू राम्रो छ भन्दै गर्दाखेरि आज चाहिँ हाम्रो चाहिँ अब दुइटै कुराले काम गरेन भन्छु म चाहिँ है। स्पिनरदेखि लिएर अलिकति एक्सेप्सनमा सन्दीप लामिछानेलाई राख्न सकिन्छ, तर अब हाम्रो लेफ्ट आर्म स्पिनरहरू, उनीहरूको लेफ्ट आर्म स्पिनरहरू हैदर अली आउँछ सुरुमै, यस्तो हाम्रो ओपनरहरूलाई आउट पार्छ, हाम्रो लेफ्ट आर्म स्पिनर अहिले विकेटलेस भइरहेको छन् है। अलिकति इकोनोमिकल जस्तो स्पेल हाले पनि आज त अब इकोनोमी पनि अलिकति माथि थियो, सायद ललितलाई चेन्ज गरेर हामी साब आलमलाई ट्राई गर्नुपर्छ कि भन्ने जस्तो कुराहरू गरिरहेको थियो। अरू टिमहरूले कन्सट्यान्टली टिमहरू पनि चेन्ज गरिरहेको छ। हाम्रो अब धेरै अब हामी अब सपोर्टर्सहरूबाट आवाज आउँदै गर्दाखेरि पनि हाम्रो त्यही टिमहरू आइरहेको छ होइन, हामीसँग छैन नि। जस्तै अब आज भर्खर हानेको आयन शर्मा छ नि, उसले 98 हान्यो नि होइन।
ओपनिङ ब्याटर
अब अनफर्चुनेटली अब उसले चाहिँ अब 100 हान्न पाएन। अब अन्डर 19बाट भर्खरै आएको हो, 20 वर्ष। हाम्रो को आयो त भर्खरै त्यस्तो यङ होइन गर्न सक्ने जस्तो। उनीहरूको अरू पनि छ त्यसरी, ध्रुव पारासार भयो, उनीहरूले स्क्वाड कन्सट्यान्टली एउटा स्ट्राटेजी हेरेर चेन्ज गरिरहेको छ। फर इक्जाम्पल लास्ट टाइम अब उनीहरूले युएसएसँग चाहिँ उनीहरूले दुईवटा स्पिनरहरू लेफ्ट आर्म स्पिनर खेलाएको थियो कि, आज ध्रुव पारासारलाई लियो कि सिमरजित सिंहको ठाउँमा चाहिँ उनीहरूले चेन्ज गरिरहेको छ। भनेपछि त्यो एउटा स्ट्राटेजी नबनाइकन खेलेको हो कि हामी चाहिँ बलिङ युनिटमा पनि, ब्याटिङमा हाम्रो कमजोर हुँदा हुँदै ब्याटिङतिर ध्यान दिन्छु भन्दा भन्दै बलिङ युनिटमा पनि, अनि त्यो कारणले गर्दाखेरि अब पार बिलो स्कोर भएपछि अर्को कारण भनेको त्यही उनीहरूको ओपनरले चाहिँ एउटाले चाहिँ के गर्यो त भन्दा एट्याकिङ खेलिदियो क्या। अब हाम्रो त एट्याकिङ नै अब दुवै विकेट
आलिसान सराफुले एकदमै एट्याकिङ खेल्यो।
एट्याकिङ खेलिदियो, गेम त्यहीँबाट चेन्ज भयो। अब हामीले एउटा पावर प्लेभरिमा चाहिँ दुईवटा फास्ट बलरलाई यसरी बलिङ दिउँला भनेर एउटा स्ट्राटेजी बनाएको, हाम्रो त्यो भङ्ग गराइदियो, सन्दीप लामिछानेलाई छिट्टै लिन पर्ने भयो होइन, त्यो पनि भयो। अब त्यो 10 ओभर उनीहरूले अगाडिको बलिङमा पनि 10 ओभर उनीहरूले जिते, होइन, फर्स्ट पावर प्ले पनि। अब हामीले ब्याटिङ गर्दा लास्ट पावर प्लेमा पनि हामीले रन बनाउने फिनिसिङ गर्ने ठाउँमा पनि उनीहरूले जिते। अब मिडल अर्डरको ग्यापको भनौँ, अब 25-30 ओभर भनेको अब त्यहाँनिर अलिकति हाम्रो रोहित पौडेलले आज अलिकति खेलेर लामो भएको, अरू त खेल्नै सकेनन् नि, यहाँनिर ग्याप भइदियो उनीहरूको मजाले। अब टप अर्डर छ, हामीले मुस्किलले 4वटा विकेट त लिन सक्यो, एउटा त रन आउट हो। भनेपछि हाम्रो जुन चलेको स्पिनरहरू बलरहरूले पनि केही पनि गर्न सकिरहेको छैन। अनि माइन्डसेट पनि अब जस्तै हाम्रो ढिलो विकेट आए पनि उनीहरूको रन रेट बढी भए पनि 61मा 2 थियो क्या तिम्रो, लगभग लगभग 6को रन रेटभन्दा माथि गए पनि नि 61 रनमा 2 विकेट गइसकेको थियो। त्यसपछि अझ अट्याकिङ गर्नुपर्ने, अब यहाँनिर क्याप्टेन्सीको अब दोष दिने कि के भन्ने होइन, अट्याकिङ भएन, हामीले पार्ट टाइमरहरूलाई लियौँ। पछि पनि अब हामीसँग रन बचाउने छँदै छैन भनेपछि हामीले स्पिनर मात्र किन लगाइरहेको होइन। अब भुर्तेलले अब पछि धेरै पछि आएर हाफ ट्र्याकरहरू दिइरहेको थियो, ऊ आफ्नो रन बनिरहेको छैन, उसको आफ्नै कन्फिडेन्स छैन होइन, उसले बलिङ गरिरहेको थियो, 6 ओभर जति गरेको विकेटलेसै गयो क्या। त्यहाँनिर पेसरहरू लगाएको भए हुन्थ्यो कि, गुलसन झा अब इन्जुरी भएर हो कि किन नदिएको थाहा भएन, त्यो टेस्ट नगर्ने, नभए हामीसँग पेसरहरू अझै थियो नि त होइन। पेसरबाट पनि त विकेट एउटा एन्डबाट स्पिनर चलाए पनि अर्को एन्डबाट पेसर लगाएर हेर्न सकिन्थ्यो नि त। मेन्टालिटी नै के देखिरहेको थियो भन्दाखेरि हाम्रो बडी ल्याङ्ग्वेज गइसकेछ, अब हामी हार्ने हो, ल ठिकै छ भन्ने यसरी अब बलिङ गर्न दिउँ न त, उनीहरूको कोटाहरू पुरा गरौँ, अब यो तालपरे अब यिनीहरूलाई अर्को अर्को गेममा चाहिँ हामीले खेलाउँदैनौँ, अहिले चाहिँ बलिङ गरौँ, यो यिनीहरूलाई अन्तिम भन्ने यसरी दिएको हो कि भन्ने जस्तो पनि लागिरहेको थियो मलाई त लास्टको 5-6 ओभरहरू होइन। त्यो धेरै ढिलो भइसकेको थियो आदि इत्यादि कारणहरू धेरै भयो। अब स्क्वाड चेन्ज गर्नुपर्ने कारणहरू अब त्यो चाहिँ दोस्रो भयो। आजको गेमको चाहिँ मैले देखेको यी 4वटा कारणहरू।
अब नन्दन यादवलाई पनि खेलाउन सकेन होइन, तिमीले भनिहाल्यौ के अरे साहब आलमलाई खेलाउनु पर्थ्यो कि होइन ललितको ठाउँमा। त्यो नन्दनलाई चाहिँ किन नखेलाएको होला, तिमीले के देखाएको छौ कारण?
हाम्रो चाहिँ अब रेपुटेसन होइन, अलिकति अब इन्टरनेसनल एक्सपोजर भन्दा भन्दै हामी कतिपय ठाउँमा खसेको पनि छौँ। पर्फर्मेन्स नभएपछि चाहिँ गर्नु हुँदैन। हामीले लास्ट पोडकास्टमा पनि भनेको हो, भुर्तेलको एभरेज 20, 21, 22को हाराहारीमा छ, उसले दिनै सकिरहेको छैन। कि त उसलाई आफ्नो नेचुरल गेम खेल भनेर 20-20कै स्टाइलमा खेल भनिदिएको भए हुन्थ्यो, आज जस्तै फरक पार्ने जस्तो ठाउँहरू पनि हुन्थ्यो होला है। उतातिर अलिसान सराफुको इनिङले हामी पुरै हाम्रो स्ट्राटेजी नै फेल खाइदियो नि त होइन। कुनै बेला एउटा दुइटा ब्याट्सम्यानलाई त्यस्तो खालको पनि दिनुपर्ने हुनसक्छ। अब त्यो होला। अब दुईवटा विकेट किपर ब्याट्सम्यानहरू खेलाइरहेको थियो आज युएईले, हामीले पनि अनिल शाहलाई राखेर अलि अरू नचलेको ब्याट्सम्यानसँग रिप्लेस गर्न सकिन्थ्यो कि होइन। अब क्याप्टेन चोपडा पनि विकेट किपर हो, त्यसपछि हाम्रो त्यो 98 हान्नेवाला भाइ के आर्यन शर्मा पनि ऊ पनि विकेट किपर हो होइन, खेलाइसी हुन्छ नि होइन।
आर्यन शर्मा
त्यो उनीहरूले ब्याटिङ युएसएसँग पनि उनीहरूले त राम्रै गरिरहेको थियो, त्यही भएर मलाई चाहिँ अलिकति हामीलाई प्रेसर दिन्छ। अब युएसँग त जहिले पनि प्रेसरको गेम हुन्छ होइन, अब नेक टु नेक हुन्छ भन्ने कुरा त थाहा थियो। तर पनि युएई चाहिँ 9वटा रेगुलर डिफिट हारिरहेकोबाट चाहिँ ओडिआईबाट ऊ 10औँचोटि हार्ने ठाउँमा चाहिँ उसले कमब्याक गरेको देखियो आज होइन। उनीहरूको स्ट्रिक चाहिँ अब चेन्ज भयो। हामी चाहिँ अब अस्तिसम्म हामी खुसी थियौँ, T20मा चाहिँ रेगुलर होइन अनडिफिटेड भन्दै थियौँ।
रेगुलर जितिराखेको।
अब ओडिआईमा चाहिँ लगातार फेरि अब मोमेन्टम भन्ने थियो, अब नराम्रो खालको मोमेन्टम लागेको छ। हामीले नै अब जति सक्दो चाँडै यसलाई ब्रेक गर्नुपर्ने हुन्छ। अब आउँदो शनिबार युएसएसँग गेम छ, अब त्यसमा कमब्याक गरेर देखाउनु बाहेक अरू केही पनि छैन विकल्प त।
यो निरन्तरको हारलाई चाहिँ ब्रेक गर्नलाई केही परिवर्तन अथवा केही स्ट्राटेजीहरू लाउनुपर्छ त तिम्रो हेराइमा, के गर्नुपर्छ?
अब यो लङ टर्ममा चाहिँ अब अहिले ओडिआईमा हामी ब्याटिङमा कमजोर भएकै हो। अब आज त हाम्रो अब त्यस्तो ठाउँमा पनि अब होइन हाम्रो फिल्डिङ पनि कतिपय ठाउँमा अलिकति देखिरहेको थियो होइन, त्यस्तै मिसफिल्डिङहरू पनि देखिरहेको थियो थोरै थोरै, जुन अस्ति हामीले T20मा जुन बडी ल्याङ्ग्वेजले के अरे फिल्डिङ गरेको थियो देखिएन, बलिङ पनि नचलिरहेको कारणले गर्दाखेरि। अब मैले चाहिँ आजको केसमा अब यही सिरिजमा त अब हामीले भनेको चाहिँ हामीसँग अब जो जो खेलाडीहरू छ उनीहरूलाई चान्स दिएर हेर्ने हो अलिकति होइन। फरक स्ट्राटेजीले अब नयाँ प्लेयरहरूसँग खेल्दाखेरि चाहिँ कतिपयलाई सोच्नुपर्ने हुनसक्छ, उनीहरूले उनीहरूको लागि तयारी नगरिकन आएको हुनसक्छ। अब उही करण उही सोमपाल भन्नेलाई सधैँ खेलिरहेको, उनीहरूलाई यसरी खेल्ने, उनीहरूको यहाँनिर यस्तो बल हुन्छ, स्लो हुन्छ, यहाँ पुल गर्न सकिन्छ भन्ने जस्तो कुराहरू थियो। अब करणको पेसमा चाहिँ आज मैले अगाडि इकोनोमिकल भए पनि करणले पछिबाट चाहिँ बाउन्सरहरू ट्राई गरेर देखिरहेको थिएँ कि मजाले पुल गरिदिइरहेको थिएँ कि हुकसट पुलहरू चौका हानिदिइरहेको थिएँ कि उसले चाहिँ अब पेसै छैन होइन, मैले बाउन्सरमा डिसिभ गर्छु क्याच आउट गराउँछु भन्नु चाहिँ अलिकति त्यतातिरको छैन होला। अनि अब त्यही हो, अब हार्ड लेन्थ हानेर अलिकति अपतिर चाहिँ होइन हल्का स्विङ गराएर बलिङ गर्न सक्ने नन्दन थियो, अब उसको ठाउँ आएन। अब अहिले त हामीले स्क्वाड चेन्ज गर्नु र अलिकति अब ब्याटिङ डेप्थलाई चाहिँ अलिकति सुधार्नु बाहेक केही पनि छैन होइन अप्सनहरू। तर लङ टर्ममा चाहिँ त्यही हामीले एकदमै एकदमै के भन्छ सेग्रिगेट गरेर छुट्टा छुट्टै चाहिँ T20 नेचरको ब्याट्सम्यान अथवा बलरहरूलाई चाहिँ T20तिरै राख्ने र ओडिआई नेचरको ब्याट्सम्यान बलरहरूलाई ओडिआईतिर राख्ने भन्ने जस्तो कुराहरूमा अझ राम्रो छुट्टा छुट्टै टिम गराउनु पर्ने देखिन्छ। हामी एउटा दुइटालाई मात्रै छुट्टाएको छौँ, नै पनि त्यही टिम आइरहेको छ, T20बाटै लगातार आएको छ, एउटा दुइटा बाहेक एक्सेप्सन होइन। अनि त्यसपछि हामीले स्क्वाडमा बोकेर जहिले पनि हिँड्छौँ, नर्मली चान्सै दिँदैनौँ, घाइते भएपछि मात्रै चान्स दिने भन्ने हुँदैन नि त, एउटा स्ट्राटेजीको चान्स पनि हुन्छ नि। नर्मली हामीले घाइते भइदेखेपछि मात्रै अब यतिसम्म हल्ला आउँछ कि उसलाई खेलाउनको लागि चाहिँ अब खेल्दै खेलेन भने ऊ घाइते भएको भन्ने समाचार आयो भन्ने हल्ला आउँछ है कहिलेकाहीँ, त्यस्तो कुराहरू छ, त्यो हो। अनि अझ लङ टर्ममा चाहिँ मैले चाहिँ डोमेस्टिकमा राम्रो गरिरहेको खेलाडीहरूलाई पनि चान्स दिनुपर्छ भन्छु होइन। उनीहरूले एउटा दुइटा गेम इन्टरनेसनल एक्सपोजर पाउँदैमा अब नगर्ला यताउता गर्ला होइन, छन् अब कतिले अर्जुन कुमारको नामहरू लिइरहेको छ होइन, शुभशङ्कर कन्सकार भन्नेहरूको नाम लिइरहेको छ, इशान पाण्डेहरूले राम्रो गरिरहेको छ, धेरै छ। बलिङमा पनि तिम्रो अब किशोर महतोले अलि बिचमा राम्रै गर्दा त्यति चान्स नपाएको जस्तोहरू छन्, अलिकति चेन्ज गर्ने भन्ने भन्छ लेग स्पिनरहरू होइन, एनपिएलमा गरेकोहरू पनि तिनीहरू युवराज खत्री अन्डर 19को हो उसले अब जस्तै अब मैले अघि भर्खर भने 20 वर्षको आर्यन शर्मा भन्ने आउन सक्छ भने चाहिँ युवराज खत्रीले होइन राम्रो गरिरहेको थियो।
बलिङमा विपिन शर्मा भाइ पनि छन् होइन। अनि खत्री, हाम्रो खत्री भाइ के अरे युवराज खत्री,
केही कुराहरू बेला बेला चेन्ज पनि गर्नुपर्छ जस्तो लाग्छ। अब सेम स्क्वाड बोकेर चाहिँ हुँदैन, पुरानो भयो खेलाडीहरू बुढो भयो भन्ने जस्तो कुराहरू पनि छ कतिपय ठाउँमा त हो, अवश्य त्यो पनि हेर्नुपर्ने हुन्छ। केही कुराहरू बिग्रिरहेको छ लगातार भनेपछि त्यही कुरामै कन्सिस्टेन्ट भएर लागिरहनु पनि पर्दैन, चेन्जेसहरू रिक्वायरमेन्ट हुन्छ होइन। केही बिग्रिएको छ भने चाहिँ अब परिवर्तनको जरुरी पनि छ भन्ने कुरा पनि बुझ्नुपर्छ हामीले। अब एज अ फ्यान पनि टिम होइन प्लेयरहरूले पनि त्यो आफ्नो भूमिका छैन भने चाहिँ आफ्नो रेस्पोन्सिबिलिटी यो हो भनेर बुझ्नुपर्छ।
सब सब्रिएकै बेला पनि त पछि ब्याकमा को आउने होइन, तिनीहरू जस्तै कसले अब त्यो के भन्छ अब रिप्लेस पछि गएर सधैँ उनीहरूले नै खेलिराख्ने त हुँदैन, तिमीले भने जस्तो बुढो भएर पनि खेलिराख्ने त भएन होइन। उसको ठाउँमा चाहिँ ऊभन्दा राम्रो को आउन सक्छ भनेर त्यो तयारी पनि त गर्नु पर्यो होइन। तिमीले भनेको डोमेस्टिक गेमहरूमा अझ बढी प्राथमिकता दिनु पर्यो होइन।
हाम्रो अब जस्तै अब त्यही अब अस्ति पनि कुरा भएको थियो, अब हामीले टिम ए बनाएको छौँ, टिम एले मुस्किलले एउटा क्यालेन्डर इयरमा चाहिँ दुईवटा गेमहरू दुईवटा सिरिज खेल्छ भने कहाँबाट हुन्छ होइन। रणजी ट्रफी खेलेर आएका खेलाडीहरू हुन्, त्यही भएर हाम्रो नेपाललाई गाह्रो भयो भनेर युएसए कुराहरू गर्दा हामीले त्यत्रो त्यत्रो कुराहरू गर्छौँ होइन। अब तर हाम्रो पनि त यहाँ अब जय ट्रफीहरू छ, अब राम्ररी भएकै थाहा पाइँदैन कहिलेकाहीँ, अब के हो डोमेस्टिकमा गेमै भएछ थाहा पाउँदैन। अहिले के गरिरहेछन् हाम्रो खेलाडीहरू, त्यो एनपिएललाई कुरेर बस्ने मात्रै हो त, अरू उनीहरू पनि त खेल्ने अवसर चाहियो नि त। उनीहरू आफै गएर डेली नेट प्र्याक्टिस गरेर मात्रै त हुँदैन नि त। एउटा ग्रुपको स्ट्राटेजी बुझ्नलाई होइन, एउटा साझेदारी बुझ्नलाई, टिम गेम बुझ्नलाई, युनिटी बुझ्नलाई त ग्रुपमै खेल्नु पऱ्यो नि त। एउटाले बलिङ गर्ने, एउटाले ब्याटिङ गर्ने, नेटमा गर्ने, त्यो त मैले पनि डेली गरिरहेको हुन्छु कलेजतिर यताउता हिँड्दाखेरि होइन। त्यसले त चल्दैन नि त काम। त्यो कारणले गर्दाखेरि त्यो हो। अनि ओडिआई भनेपछि चाहिँ अब एउटा ब्याट्सम्यान मात्रै चलेर T20 जस्तोले अलिकति स्कोर फरक पार्छ भन्ने जस्तो हुँदैन। आज रोहित पौडेल चल्यो, रोहित पौडेल चल्यो, अब अरू चाहिँ खै त अब कम्तीमा पनि अब आउनु पऱ्यो नि होइन, दुई तिनवटाबाट त लगभग 50को 60को एभरेजसम्मको स्कोर आयो भने चाहिँ मोडर्न डे क्रिकेट हो।
आज भएको त्यही हो।
मोडर्न डे क्रिकेटमा पनि अब त्यो 230 अब नर्मल पिचमा पनि होइन, भनौँ न ब्याटिङ फ्रेन्डली पिचमा पनि 230-35मा चाहिँ हामी बस्न सक्दैनौँ कि। पहिला अब त्यो 90sको पालामा, अर्ली 2000को पालामा होइन, हामीले त्यो बच्चा हुँदाखेरि राहुल द्रविड the wall भन्ने जस्तो बेलाको बेला चाहिँ एनफ हुन्थ्यो होला। अहिले चाहिँ अब T20को मेन्टालिटीले गर्दाखेरि त्यही अब सुरुको 10 ओभर लास्टको 10 ओभर T20 नै हुन्छ जस्तो लाग्छ कि ओडिआईमा पनि होइन, त्यसलाई हेरेर चाहिँ खेल्नुपर्छ जस्तो लाग्छ। अब त्यही हो, अब एज अ फ्यान अब आजको डिफिटबाट हामी सबै अब अलिकति त्यस्तै भइरहेको छ। हाम्रो पोडकास्टको यो अब पहिलो डिफिटको पोडकास्ट हुँदैछ हाम्रो, अब पोस्ट म्याच रिभ्यू अहिलेसम्म रिभ्यू अब अहिलेसम्म हामीले जितेकै थियौँ। अब पोडकास्ट गर्दाखेरि अब जस अब चाहिँ त्यस्तो हामी हारेको, नेपालले हारेको पोडकास्टहरू चाहिँ खासै गर्नु नपरोस्, त्यही हो।